दा, हामीले कुरा गर्दै थियौँ ठ्याक्कै त्यो जुन तपाईँले अघि भन्नुभयो नि, मन्त्रालयमा जाँदै गर्दाखेरि मलाई अन्तिममा आइपुग्यो, भाग आइपुग्यो भने जस्तो कुरा। तपाईँले अब यो स्पोर्ट्ससँग रिलेट गर्दै गर्दाखेरि, स्पोर्ट्सलाई नै अब उकास्नको लागि काम गर्दै गर्दाखेरि कतिपटक अब भेट हुन पुगेको हुन्छ त्यस्तो अवस्थामा, होइन? जो मान्छे आफू अलरेडी पोजिसनमा छ, तर अब उसलाई केही थाहा छैन नि आफूलाई। अब यो कार्यक्रमहरू हामीले त अब टुर्नामेन्टहरू गरिरहेको हुन्छौँ, अब हजुरले गरिराख्नु भएको छ, रिसेन्टली पनि भयो एउटा, होइन? फेरि पनि गर्दै त्यो कुराहरू लोकल लेभल टुर्नामेन्टहरू पनि गर्दै गर्दा अनि अलिक राम्रै खालको टुर्नामेन्ट गरौँ भन्ने हिसाबले यसो सोचेर कहिलेकाहीँ त्यो लेभलको मान्छे जो पोजिसनमा छ अलरेडी, त्यो मान्छेसँग कुरा गर्न जाँदै गर्दाखेरि कुनै एउटा तितो मिठो अनुभव, मिठो खालको एउटा, होइन, यस्तो पनि हुन्छ भनेर त्यो आफूलाई हुन्छ नि, त्यो दिक्क लाग्ने खालको अवस्था कहिलेकाहीँ त्यस्तो कुनै छ दाइ?
ठ्याक्कै स्पोर्ट्समा चाहिँ होइन, म प्रोफेसनल्ली चाहिँ केही समय म एग्रिकल्चरमा पनि काम गरेँ।
ए हजुर।
प्रोफेसनल्ली। कृषि मन्त्री हुनुहुन्थ्यो, मैले नाम लिइनँ, होइन।
हजुर।
हामीले एउटा सामान्य कुरा लिएर गएको थियौँ कि एउटा प्रपोजल नेपालको एग्रिकल्चर बारेमा हाई भ्यालु क्रप्सहरूमा चाहिँ रिसर्च गर्ने कुरामा लिएर जाँदाखेरि चाहिँ, कुरा गर्न गइरहँदाखेरि चाहिँ अनि मन्त्रालयमा मन्त्री हुनुहुन्थ्यो।
ए ए हजुर।
मन्त्री भइसकेपछि हामी त्यो कुरा गरिसकेपछि चाहिँ अरू मान्छेहरू पनि हुनुहुन्थ्यो। सरहरू एकछिन है जाउँ न भनेर मन्त्रालयको चाहिँ भित्र गोप्य कोठा हुँदो रहेछ भने त्यतिखेर मात्रै थाहा भएको, मलाई थाहा थिएन, पहिला चाहिँ थाहा थिएन, होइन।
ए हजुर हजुर।
गोप्य कोठामा गएर के भन्नुभयो भने उहाँले, सर तपाईँहरूले भनेको कुरा मैले केही पनि बुझिनँ।
प्रपोजल बुझिनँ।
त्यही तपाईँहरूले भनेको अहिले तपाईँले जे जे भनिरहनु भएको छ प्रपोजल त उहाँलाई दिएछौँ हामीले, उहाँले हेर्नुभएको छैन, हामीले जुन भनेर कुरा हामी बुझेनौँ, मैले बुझिनँ।
हजुर।
म विशेष गरी चाहिँ म विज्ञानको विद्यार्थी हो, साइन्सको विद्यार्थी हो, अब मलाई यो कृषि मन्त्रालय पऱ्यो, मैले यो विषयमा बुझिनँ।
ए
अब मैले यो विषयमा के गर्न सक्छु, म मेरो यहाँको विज्ञहरूलाई बोलाएर ल्याएर कुरा गर्छु, मैले चाहिँ पर्सनली बुझिनँ भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ क्या मलाई अचम्म लाग्यो कि एज एउटा कृषि मन्त्रीले चाहिँ त्यति भन्दाखेरि चाहिँ अचम्मै लाग्यो कि।
हजुर।
अनि मैले समय हुँदै गएछ मैले यसो बुझाएँ कि as a sports, as a अर्थ गृह होइन, जानेको मान्छे जानुपर्छ भने सबै चिज जानेकै मान्छे त्यो मन्त्रालय जानुपर्छ भन्ने छैन क्या। सबैभन्दा ठुलो कुरा भने चाहिँ म्यानेजमेन्ट रहेछ क्या। म्यानेजमेन्ट चाहिँ जान्नु पऱ्यो क्या।
हजुर।
मैले लगेको त्यो कृषिकै कुरा पनि त उहाँहरूसँग होला नि त टेक्निकल रूपमा काम गर्ने मान्छेहरू, त्यो विज्ञहरूसँग राखेर हामीलाई छलफल गराइने एउटा वातावरण बनाइदिएको भए त हुन्थ्यो। तर उहाँले भन्नुभयो, त्यसपछि जीवनमा कहिले त्यताबाट फोन पनि आएन। हामी दुई तिनचोटि गयौँ त्यहाँ, हामीले त्यसपछि उहाँले त्यति ठुलो रेस्पोन्स पनि भएन, हाम्रो केही काम भएन क्या।
हजुर।
भनेको म्यानेजमेन्ट चाहिँ ठुलो कुरा जस्तो लाग्छ मलाई। जस्तै अब खेलकुदकै ब्याकग्राउन्ड भएको भएर एज अ खेलकुदै जानेको मान्छे मन्त्री भयो भने त एकदम सुनमा सुगन्ध हो, खेलकुद बारेमा बुझेको नभए पनि फरक पर्दैन।
हजुर।
खेलकुदमा काम गर्ने सङ्घ संस्थाहरू छन् होइन, त्यहाँनिर त थिङ्क ट्याङ्कहरू छन्, सबै चिज छन् नि त त्यहाँ होइन, प्रोफेसनल मान्छेहरू छन्।
हजुर।
उसले राम्रो म्यानेजमेन्ट गरेर त चलाउन त सकिहाल्छ नि एउटा मन्त्रालयलाई त, एउटा आफ्नो सङ्घ संस्थालाई चलाउन सक्छ नि त।
हजुर।
जानेकै मान्छे जानुपर्छ भन्ने चाहिँ छैन, जानेको मान्छे जाँदा चाहिँ एकदम राम्रो, तर नजाँदाखेरि म्यानेजमेन्ट चाहिँ राम्रो हुनु पऱ्यो भन्ने मेरो कुरा क्या।
यस्तो यस्तो पनि हुन्छ होला दाइ, त्यो अब जस्तै नर्मल्ली मन्त्री हुन्छ कोही मान्छे, अनि मन्त्री भइसकेपछि तपाईँले भने जस्तै टेक्निकल मान्छेहरू पनि उसको टिममा त हुन्छ। अनि टिममा त प्रायः कर्मचारी नै हो, होइन? स्वकीय सचिव भनेर त उसले एउटा पाउने होला कि के छ, होइन? अब त्यो हाम्रो मलाई चाहिँ मेरो पर्सनल बुझाइ, यो जो मान्छे चाहिँ कर्मचारी छ उसले चाहिँ तपाईँको वर्षौँ भइसक्यो, होइन, थरी थरीको मन्त्रीसँग काम गरिरहेछ, थरी थरी मान्छेसँग काम गरिरहेछ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने एज अ लेम्यान क्या, अब केही थाहा छैन मलाई त्यो भित्र डेप्थमा काम त कसरी हुन्छ, तर मन्त्री आफैलाई थाहा छैन आफ्नो मन्त्रालयमा के हुनुपर्ने हो, के गर्नुपर्ने हो। भइसकेपछि चाहिँ कर्मचारीले मन्त्रीलाई घुमाइदिइरहेछ। मेरो विचारमा कर्मचारीले मन्त्रीलाई यसरी घुमाइदिन्छ, सर अब पैसा आइरहेछ मन्त्रीलाई, होइन, अब अनैतिक रूपमा पनि आइरह होला, आइरहेछ, कहाँबाट आइरहेछ थाहा छैन, अब आइ त रहेछ। अब जस्तै हाम्रो कतिपय अवस्था त्यस्तो पनि छ होला क्या, जस्तै अब मन्त्री चाहिँ गलत गर्यो, यता गर्यो, उता गर्यो भनिन्छ, उसलाई तपाईँले भने जस्तै इच्छा शक्ति त होला, गर्छु भन्ने रहर पनि होला, मन पनि होला, तर उसको टिम, हजुर भने जस्तै टिम म्यानेजमेन्टकै कुरामा पनि उसँग भएको टिम जो छ त्यो टिममा त अब सरकारी कर्मचारीहरू, थायी कर्मचारीहरू कति हुन्छ, सचिवहरू, अनि त्यो भइसकेपछि उनीहरूले नै मन्त्रीलाई चाहिँ डाइभर्ट गरिदिने, जोसुकै मन्त्री आओस् आफ्नो गेम खेलिदिने, आफ्नो गोटी चालिदिने भने जस्तो क्या त, त्यो अवस्थाहरू पनि हुन्छ होला है।
मैले रिसेन्टली एउटा अनुभव गरेको थिएँ। ब्युरोक्रेट्सहरू नै हो खासै भन्ने हो भने म्यानेजमेन्टलाई सहयोग गर्ने चाहिँ ब्युरोक्रेट्सले नै हो।
हजुर।
कोही मान्छे जानेर गएको हुँदैन, उनीहरूले नै सिकाउने हो कि।
हजुर हजुर।
अब एउटा एज अ एउटा मन्त्री एउटा पोलिटिकल पार्टिजको नाममा गएको हुन्छ, तर ब्युरोक्रेट्सको सचिव चाहिँ के हुन्छ भने अर्को पार्टीको भइदिन्छ क्या। अनि उसले चाहिँ त्यो मन्त्रीलाई सहयोग गर्दैन।
हजुर।
उसको कर्तव्य त जो मन्त्री आए पनि सहयोग गर्ने हो नि, त्यहाँ पार्टी हेरेर त गर्नु नपर्ने हो नि त, तर उसले गर्दैन होइन। एउटा सामान्य टिप्पणी उठाउन के, एउटा सामान्य कुराको टिप्पणी उठाउन एउटा सचिवले आफूले मन नपरेको मन्त्री छ भने 20 दिन लगाइदिन्छ, 25 दिन लगाइदिन्छ कि एउटा सामान्य कुराको टिप्पणी उठाउन के। त्यो टिप्पणी त कहाँ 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 गएर सदर भएर आएर त्यो काम हुनुपर्ने हुन्छ कि।
हजुर।
अब सर्फेसमा चाहिँ के देखिन्छ, ठ्याक्कै त्यो मन्त्रीले काम गरेर देखिँदैन क्या। मैले अलमोस्ट धेरै ठाउँमा मैले मेरो अनुभवमा चाहिँ अलिकति प्रब्लम चाहिँ ब्युरोक्राट्स नै हो, प्रब्लम नै हो।
हजुर।
उनीहरूले चाह्यो भने चाहिँ काम चाँडै हुन्छ होइन, चाहिएन भने 50वटा नियमको कुरा हुन्छ।
हजुर।
मैले भने सामान्य एउटा टिप्पणी के, टिप्पणी उठ्ने भने चाहिँ कम्प्युटर टाइप गर्न बिस्तारै स्लो गर्ने मान्छेलाई पनि 5 मिनट लाग्छ क्या एउटा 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 टिप्पणी उठ्न के।
त्यही त। हजुर।
गलत रहेछ भने फरक कुरा हो क्या, तर सामान्य कुराको काम हुनलाई पनि मन नपरेको छ भने त्यो एउटा जाबो टिप्पणी उठ्न 20-25 दिन लगाइदिन्छ क्या। अब त्यसरी हुँदाखेरि नि एउटा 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 म्यानेजमेन्ट चाहिँ राम्ररी गर्न नसक्ने कुरा चाहिँ हुन्छ। त्यो एउटा कुरा चाहिँ तपाईँले भनेको एकदम ठिक हो। यो अलमोस्ट देखेको चिज हो।
हजुर।
ब्युरोक्राट्स चाहिँ को चाहिँ अब के भन्छ, अब त्यसलाई के भाषा प्रयोग गर्ने, कडाभन्दा कडा भाषा प्रयोग त गर्न मन छ तर मलाई मन अब त्यो गर्नु पनि भएन। तर एकदमै देखेको चिज केही छन्, केही चाहिँ होइन यो कुरा ठिक हो यसलाई हेर्नुपर्छ भनेर कोही गर्ने छन्, तर पर्सेन्टेजमै हिसाब गर्ने हो भने 5% मात्रै छ त्यस्तो,
है।
5% मात्रै छ, देख्दिनँ। सामान्य कुरा एउटा सामान्य कुरा अथोरिटी दिएर गएको हुन्छ नि तपाईँलाई, कहिलेकाहीँ त मन्त्री हुँदैन, तपाईँले अथोरिटी दिएको हुन्छ नि, त्यो कर्मचारीलाई अथोरिटी दिएको कुरा चाहिँ यति धेरै घुमाउँछ कि, यति धेरै घुमाउँछ कि त्यो मान्छेले त्यो केही प्रब्लम नै नहुने कुरामा पनि के 3 दिन 4 दिन उसलाई रमाइलो हुन्छ जस्तो लाग्छ क्या मलाई। त्यहाँ बसेर पब्लिकलाई दुःख दिन पाएँ एकदम रमाइलो हुन्छ। मैले फिल गरेको कुरा के, म आफैले लिएर गएको एउटा परिषदमा एउटा काम थियो, म अलि खेलकुदमै जाने, परिषद सरसद जाने, सबैजनासँग हाई हेलो चिनापछि राम्रै भएको मान्छेलाई पनि लगभग लगभग दिनभरि नै घुमाइदिएँ कि।
हजुर हजुर।
भनेपछि कमन म्यानहरू जाँदा त त्यो कर्मचारीहरूले त मलाई दिनभरि घुमाउने मान्छे मिनिमम 4-5 दिन त घुमाउँछ।
हजुर।
त्यो केही होइन, सामान्य साइन गरेर पठाइदियो हुन्छ, काम सक्यो कि, त्यसमा कोही केही प्रब्लम हुनेवाला छैन, केही हुनेवाला छैन,
अनि त्यसलाई फेरि भेरिफिकेसन गर्नलाई टाइम लगाएको पनि होइन।
होइन केही पनि होइन।
होइन, अब भेरिफिकेसन गर्नको लागि त्यो कामको चाहिँ डेप्थमा होइन स्टडी गरेर त्यसमा साइन गर्नको लागि टाइम लगाउने हो भने त ठिकै कुरा हो फेरि।
होइन, अब त्यसलाई भेरिफिकेसन गर्नुपर्ने, त्यसलाई अध्ययन अनुसन्धानै गर्नुपर्ने हो भने त गर्नु पऱ्यो भने राख्नु पऱ्यो नि त।
त्यही त।
सामान्य कुरामा तोक लगाइदिन पर्ने मात्रै हुन्छ, त्यसमा केही न उसको राजनीतिक रूपमा उसको छवि बिग्रिन्छ, न उसको जागिर जान्छ, न उसलाई कुनै भ्रष्टाचारको के अरे आरोप लाग्छ, न किन गरिस् भनेर कसैले क्वेसन उठ्छ, सामान्य कुरा के।
त्यही त। सिस्टम फेलियर हो त।
फेलियर नै चाहिँ मैले भन्न सकिनँ, तर सुधार गर्नु धेरै नै पर्ने छ। एक किसिम यसो हेर्दाखेरि त भयावह नै छ।
सिस्टम।
कमन म्यानहरूले त, हामी जस्तो मान्छेहरूले नि, म जतिको मान्छेले पनि बुझ्दैन, तर कमन म्यानहरूले त झन् बुझ्दै बुझ्दैन यो कुरा।